नमस्कार, क्लास 2 को इक्जाम आइसकेको छ। सो अब हेर्ने भने साइन्सको लागि चाहिँ पिसिएमबीमा चाहिँ नि सुरुमा चाहिँ म्याथमेटिक्सको इक्जाम छ। सो म्याथमा चाहिँ हजुरलाई एकदमै गाह्रो भयो भने चाहिँ कसरी पढ्ने, के गर्ने होला भन्दा चाहिँ यो भिडियो चाहिँ हजुरको लागि हो। हेर्ने भने चाहिँ सुरुमा चाहिँ नि म्याथमेटिक्समा चाहिँ सातवटा च्याप्टर छ। सुरु कहाँदेखि गर्ने त? सुरु चाहिँ एकदमै सजिलोबाट सुरु गर्ने। सजिलो के छ? स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी, जुन चाहिँ 6 मार्क्सको आउँछ। त्यसमा हेर्ने भने चाहिँ प्रोबाबिलिटी भनेको चाहिँ खासै इम्पोर्टेन्ट छैन, त्यसबाट जस्ट एमसिक्यू आउँछ, एमसिक्यू फोकस गर्नु होला। अर्को मेन भनेको चाहिँ स्ट्याटिस्टिक्स हो। त्यसमा चाहिँ दुईवटा दुईवटा टपिक छ। एउटा भनेको के छ भन्दाखेरि कोरिलेसन छ, अर्को के छ भन्दाखेरि हाम्रो चाहिँ रिग्रेसन कोएफिसिएन्ट छ है। कोरिलेसन र रिग्रेसन इक्वेसनमा हेर्ने भने चाहिँ नि कोरिलेसन भन्दा रिग्रेसन कोएफिसिएन्ट निकाल्ने एकदमै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ दुईवटा खास मेन क्वेसन हुन्छ। एउटा के भन्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि दुईवटा भ्यारिएबल दिन्छ, त्यसको डाटा दिन्छ, त्यसबाट चाहिँ हामीले रिग्रेसन इक्वेसन एक्स एन्ड why अथवा वाइ एन्ड एक्स निकाल्ने सोध्छ। होइन भने कि त पहिले हामीलाई इक्वेसन दिएको हुन्छ, त्यसबाट चाहिँ हामीले रिग्रेसन कोएफिसिएन्ट अथवा इक्वेसन निकाल्ने, मिन निकाल्ने चाहिँ सोधिरहेको हुन्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट, कि त कोरिलेसनबाट आउँछ कि त रिग्रेसन कोएफिसिएन्टबाट आउँछ अथवा इक्वेसनबाट आउँछ। हेर्ने भने चाहिँ मेन चाहिँ नि रिग्रेसन पढ्ने होला, त्यसबाट चाहिँ म्याक्सिमम् क्वेसन चाहिँ त्यसबाटै आउँछ। त्यो भयो 6 मार्क्सको लागि। अब अर्को सब टपिक हेर्ने भने चाहिँ हाम्रो कम्प्युटेसन मेथड छ है त। यो चाहिँ लास्ट च्याप्टरमा छ, यो पनि 6 मार्क्सको आउँछ। यसमा पनि एउटा सर्ट क्वेसन सोध्छ जुन चाहिँ 5 मार्क्सको हुन्छ र अर्को के हुन्छ भन्दाखेरि एमसिक्यू हुन्छ है। र सर्ट एन्सर क्वेसनमा हेर्ने भने चाहिँ नि त्यसबाट चाहिँ तिनवटा सब टपिक छ। एउटा के छ? Gauss elimination method, Gauss Seidel method र अर्को के छ भन्दाखेरि सिम्प्लेक्स मेथड। गस इलिमिनेसन र गस साइडल चाहिँ नि विगत 2 वर्षदेखि चाहिँ नि खासै सोधेको छैन। त्यो चाहिँ नयाँ कोर्समा हालेको कोर्स हो। र अझै सिम्प्लेक्स हेर्ने भने सिम्प्लेक्स चाहिँ एकदमै इम्पोर्टेन्ट। सिम्प्लेक्स मेथड चाहिँ नि हामीले निकाल्ने भनेको एउटा लिनियर प्रोग्रामिङ दिन्छ, त्यसपछि हामीले म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु झिक्ने हो। म्याक्सिमम चाहिँ एकदमै सोधिरहेको हुन्छ, मिनिमम चाहिँ हल्का थोरै गाह्रो हुन्छ विद्यार्थीलाई, त्यो भएर खासै सोधेको हुँदैन। तर हेर्ने भने चाहिँ नि पोहोर परार हेर्ने भने चाहिँ म्याक्सिमम निकाल्ने क्वेसन चाहिँ एकदमै सोधिरहेको हुन्छ। सो म्याक्सिमम चाहिँ राम्रोसँग पढ्नु होला, मिनिमम चाहिँ खासै सोधेको छैन। यस्तै गरी अब हेर्ने भने गस इलिमिनेसन र गस साइडल चाहिँ कि त एमसिक्यूमा आउँछ, होइन ल मानौँ ल सिम्प्लेक्स आउँदै आएन ल मानौँ, त्यो त रेयरै हुन्छ त्यही पनि है। यो त गस इलिमिनेसन र गस साइडल आयो भने चाहिँ नि त्यो चाहिँ 3 र 2 खास 5 मार्क्सको आउँछ सिम्प्लेक्सबाट चाहिँ। होइन भने सिम्प्लेक्स आएन भने चाहिँ यता गस इलिमिनेसन र गस साइडल 3 र 2 मार्क्स भएर आउँछ, त्यो पनि हेर्नु होला। एमसिक्यूमा चाहिँ एउटा नयाँ सानो टपिक छ, त्यसमा चाहिँ इल कन्डिसन र वेल कन्डिसन भन्ने, त्यो हेर्नु होला। त्यसबाट चाहिँ एमसिक्यूमा सोध्ने प्रोबाबिलिटी हुन्छ। अब हाम्रो मेन कुरा चाहिँ अल्जेब्रा है। सुरुमा के गर्ने? स्ट्याटिस्टिक प्रोबाबिलिटी पढ्ने जुन 6 मार्क्सको भयो। त्यसपछि के गर्ने अरे? कम्प्युटेसन कोर्स पढ्ने, त्यो भनेको कति भयो? 6 मार्क्सको भयो। अब के भयो त? अल्जेब्रा। अल्जेब्राबाट चाहिँ 20 मार्क्सको आउँछ। हेर्नुहोस् है, 20 मार्क्समा चाहिँ अब एउटा के भयो? लङ क्वेसन भयो जुन चाहिँ 8 मार्क्सको आउँछ। 8 मार्क्स भनेपछि ड्याङ्ग 8 मार्क्सको आउन फेरि चाहिँ त्यसमा चाहिँ अब 3 2 3 2 भएर 8 मार्क्सको हुन्छ, ठ्याक्क ड्याङ्ग 8 मार्क्सको आउन्न। र अर्को हुन्छ सर्ट एन्सर क्वेसन चाहिँ दुईवटा दुईवटा हुन्छ। अर्को के हुन्छ? एमसिक्यू हुन्छ दुईवटा। अब हेर्ने भने चाहिँ नि अल्जेब्रामा चाहिँ नि सुरुमा के पढ्ने त? म्याट्रिक्स पढ्ने, किनकि म्याट्रिक्सबाट चाहिँ 3 मार्क्सको चाहिँ क्वेसन सोधिरहेको हुन्छ है। म्याट्रिक्समा चाहिँ तिनवटा सब टपिक छ। एउटा के? रो इक्विभ्यालेन्ट म्याट्रिक्स, अर्को इन्भर्स म्याट्रिक्स मेथड, अर्को के छ त? क्रामर्स रुल छ है। तिनवटाबाट चाहिँ एउटा क्वेसन फिक्स आउँछ 3 मार्क्समा, रो इक्विभ्यालेन्ट म्याट्रिक्स, इन्भर्स म्याट्रिक्स र क्रामर्स रुल है। क्रामर्स रुललाई चाहिँ कहिलेकाहीँ के भन्छ? डिटर्मिनेन्ट रुल भन्ने गर्छ। तिनवटाबाट चाहिँ एउटा क्वेसन फिक्स आउँछ। कहिलेकाहीँ पहिला पहिला आउँथ्यो, अहिले चाहिँ खासै आएन। ल्याङ्ग्वेज क्वेसन पनि दिन्छ है। कहिलेकाहीँ म्याट्रिक्समा चाहिँ ल्याङ्ग्वेज क्वेसन दिन्छ, त्यो ल्याङ्ग्वेज पढेर चाहिँ नि हामीले इक्वेसन बनाउने हो। त्यसलाई चाहिँ ल्याङ्ग्वेज क्वेसन आयो भने चाहिँ म्याक्सिमम् चाहिँ क्रामर्स रुलबाट चाहिँ पढ्नु भन्छ, गर्नु भन्छ। सो क्रामर्स रुल चाहिँ ख्याल गर्ने है त। सो एउटा 3 मार्क्सको फिक्स भयो म्याट्रिक्सबाट। एमसिक्यू कहिलेकाहीँ आउँछ है, यसबाट चाहिँ अब पछि अरू के भन्दाखेरि सिक्वेन्स एन्ड सिरिज है। त्यसपछि सिक्वेन्स एन्ड सिरिज भन्नु होला। सिक्वेन्स एन्ड सिरिजमा चाहिँ दुईवटा सब टपिक छ। एउटा के छ भन्दाखेरि find the sum up to n term चाहिँ सोधिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ म्याक्सिमम् क्वेसनमा चाहिँ। र त्योभन्दा चाहिँ एकदमै इम्पोर्टेन्ट के भन्दाखेरि म्याथमेटिकल इन्डक्सन, लास्टै इम्पोर्टेन्ट म्याथमेटिकल इन्डक्सन चाहिँ। म्याथमेटिकल इन्डक्सनमा चाहिँ प्रिन्सिपल लेख्न भन्छ सुरुमा, अनि यही प्रिन्सिपल फलो गरेर चाहिँ दिएको प्रुफ चाहिँ दिएको क्वेसन चाहिँ प्रुफ गर्नु भन्छ बाई युजिङ this principal है। म्याथमेटिकल इन्डक्सन चाहिँ एकदमै important as compare to the find up to the sum. Sequence and सिरिजमा sum up to n term भन्दा म्याथमेटिकल इन्डक्सन पढेको फाइदा, किनकि त्यो चाहिँ नयाँ कोर्समा धेरै सोधिरहेको हुन्छ। अर्को भनेको के भन्दाखेरि कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बरमा दुईवटा सब टपिक छ है त। एउटा के छ भन्दाखेरि डिमोइभर्स थ्योरम युज गरेर रुट्स निकाल्ने, जुन पनि त्यो एकदमै सोधिरहेको हुन्छ 3 मार्क्समा। होइन भने त्यो बाहेक अर्को भनेको छ भन्दाखेरि properties of the cube root of unity, त्यो पनि एकदमै सोधिरहेको हुन्छ। नयाँ सिलेबसमा चाहिँ हेर्ने भने चाहिँ properties of cube root of unity धेरै सोधिरहेको हुन्छ, त्यो पनि पढ्नु होला, एकदमै इम्पोर्टेन्ट छ त्यो पनि है। त्यसबाट चाहिँ अब 3 देखि 4 मार्क्समा आउँछ कम्प्लेक्स नम्बर पनि है, एमसिक्यू सेट गरेर। अब अर्को भनेको एकदमै इम्पोर्टेन्ट, अल्जेब्राबाट धेरै मार्क्सको आउने भनेको बाइनोमियल थ्योरम।
बाइनोमियल थ्योरम हेर्ने भने पनि दुईवटा सब टपिक छ, हरेकमा दुईवटा सब टपिक हुन्छ अल्जेब्रामा। बाइनोमियल थ्योरममा हेर्ने भने चाहिँ बाइनोमियल एक्सपान्सन र एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिज छ। बाइनोमियल एक्सपान्सनमा चाहिँ नि 3 मार्क्स र 2 मार्क्सको लागि चाहिँ है, 3 मार्क्स र 2 मार्क्सको लागि चाहिँ नि हेर्ने भने चाहिँ जेनरल टर्म निकाल्ने, इन्डिपेन्डेन्ट टर्म निकाल्ने, मिडल टर्म निकाल्ने है, यिनीहरू चाहिँ 3 मार्क्स र 2 मार्क्समा सोधिरहेको हुन्छ। लङ क्वेसनमा हेर्ने भने चाहिँ अथवा सर्ट क्वेसनमा अथवा हेर्ने भने 3 मार्क्सको लागि हेर्ने भने चाहिँ नि कम्बिनेसनको प्रोपर्टीबाट प्रुफ गर्नेवाला त्यति हुन्छ नि, जस्तै C0 plus 2 C1 plus 3 C1 equals to होइन 2n plus 1 upon n फ्याक्टरको whole square, त्यो प्रुफ चाहिँ एकदमै सोधिरहेको हुन्छ 3 मार्क्समा। त्यो पनि एकदमै राम्रोसँग पढ्नु होला। होइन भने अर्को भनेको चाहिँ 2 मार्क्सको लागि चाहिँ मिडल टर्म निकाल्ने, इन्डिपेन्डेन्ट टर्म निकाल्ने, कोएफिसिएन्ट निकाल्ने, त्यो चाहिँ सोधिरहेको हुन्छ। त्यो भयो बाइनोमियल एक्सपान्सनको। अर्को के छ अरे एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिज। त्यसबाट चाहिँ एक्सपोनेन्सियल सिरिज चाहिँ धेरै सोधिरहेको हुन्छ प्रुफको लागि चाहिँ है, प्रुफ सोधि हुन्छ अथवा find the sum up to infinity भनेर सोध्छ by using the exponential series। त्यहाँ त नाम भन्दैन, आफै बुझ्नु होला। Find the sum up to infinity भनेको चाहिँ एक्सपोनेन्सियल सिरिज हो। अनि अर्को भनेको लोगारिथमिक सिरिज, त्यसबाट चाहिँ खासै सोधे होइन, तर प्रुफहरू चाहिँ यसबाट हेर्नु होला। मेन भनेको चाहिँ एक्सपोनेन्सियल सिरिज हो, त्यसलाई फोकस गर्नु होला एकदमै। र अर्को लास्ट च्याप्टर भनेको चाहिँ हाम्रो अल्जेब्राको पर्मुटेसन एन्ड कम्बिनेसन। केटाकेटीले धेरै गाह्रो मान्ने सिलेबस अथवा च्याप्टर हो यो चाहिँ होइन। यसमा चाहिँ हेर्ने भने पर्मुटेसनमा चाहिँ नि ल्याङ्ग्वेज क्वेसन हुन्छ, कम्बिनेसन पनि उही हो। पर्मुटेसनमा चाहिँ नि आउने भनेको एरेन्जमेन्ट अफ वर्ड्स हो, जस्तै सन्डे एरेन्ज गर्ने, मन्डे एरेन्ज गर्ने, यदि सुरुमा एम गर्ने अनि इन्ड चाहिँ वाइबाट गर्ने, यस्तो यस्तो क्वेसन गर्दा एकदम सोधिरहेको हुन्छ। सो क्वेसन चाहिँ पोइन्ट वाइजमा आउँछ कि त्यो हेर्नु होला पर्मुटेसनबाट। होइन भने पर्मुटेसनबाट चाहिँ म्याक्सिमम् एमसिक्यू आउने चान्स हुन्छ बाई युजिङ सर्कुलर पर्मुटेसन होइन, त्यो एरेन्जमेन्ट गर्ने तरिका। अर्को भनेको रिपिटेसनवाला, अर्को भनेको त्यो एरेन्जमेन्ट भइहाल्यो, त्यो चाहिँ हेर्नु होला एमसिक्यू लागि आउँछ। मेन फोकस चाहिँ कम्बिनेसनमा गर्नु होला। त्यसबाट चाहिँ हाम्रो कम्युनिटी ग्रुप फर्म हुनेवाला चाहिँ एकदमै सोधेर आउँछ। यतिवटा जेन्टलमेन छन्, यतिवटा लेडिज छन् होइन, हाम्रो चाहिँ 5वटा मेम्बर चाहिँ फर्म गर्न छ, कति तरिकाले चाहिँ गर्न सकिन्छ, एटलिस्टवाला एटमोस्टवाला एकदमै सोधिरहेको हुन्छ। एटलिस्ट 3टा, एटमोस्ट 2टा, कम्तीमा 3टा, सकेसम्म 3टा वाला क्वेसन चाहिँ एकदमै सोधिरहेको हुन्छ। यो चाहिँ कम्बिनेसनमा पर्छ, यो चाहिँ एकदमै ख्याल गर्नु होला। अब अल्जेब्रा सकियो 20 मार्क्सको। अब आउँछ मेन च्याप्टर भनेको क्यालकुलस, जुन चाहिँ 22 मार्क्सको यसले चाहिँ कभर गरेको हुन्छ, 22 मार्क्सको चाहिँ क्यालकुलस गरेर आउँछ। अब हेर्ने भने क्यालकुलसमा चाहिँ नि डेरिभेटिभ छ एउटा, डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन, अर्को के छ एन्टी डेरिभेटिभ, अर्को के छ differential equation। Derivative and its एप्लिकेसनमा चाहिँ नि सुरुमा के छ भन्दाखेरि हाम्रो डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन छ। हामीले क्लास 11मा चाहिँ हाइपरबोलिक पढायो होइन, 12मा चाहिँ हाइपरबोलिक छ। अब डेरिभेटिभ अफ हाइपरबोलिकबाट चाहिँ कि त 1 मार्क्स कि त 2 मार्क्स, त्योभन्दा बढी आउँदैन। 1 मार्क्समा के आउँछ फर्मुला, एकदमै सोध्छ फर्मुला चाहिँ, write the formula of derivative of cos hyperbolic inverse x भन्दा अरे अथवा साइन हाइपरबोलिक एक्स भन्दा अरे, त्यो चाहिँ एकदमै सोधिरहेको। त्यो हजुरले चाहिँ फर्मुला चाहिँ कन्ठै पार्नु पऱ्यो त्यो हाइपरबोलिक फङ्सनको। अर्को के छ भन्दाखेरि एल हस्पिटल रुल है, कसैले अब अप्टिकल भन्छ, कसैले हस्पिटल भन्छ, जे भन्नु पनि एउटै हो। एल हस्पिटल रुलमा चाहिँ नि 2 मार्क्सदेखि लिएर 3 मार्क्समा आउँछ। डेफिनेसन सोध्छ कहिले काहीँ, what mean by L'Hopital rule भन्छ अथवा what mean by indeterminate form भन्छ, त्यो पढ्नु होला। थ्योरी सोधेर आउँछ म्याथमेटिक्समा। अर्को भनेको क्वेसन भइहाल्यो, इन्फिनिटी बाई इन्फिनिटीवाला केस आयो भने होइन, अथवा 0 बाई 0वाला आयो भने चाहिँ एल हस्पिटल रुल चाहिँ युज गर्नुपर्छ, यो चाहिँ पढ्नु होला। 2 यदि यही 3 मार्क्सको आउँछ। अर्को भनेको चाहिँ टेन्जेन्ट एन्ड नर्मल, यसबाट कहिलेकाहीँ चाहिँ म्याक्सिमम् एमसिक्यू सोधेर आउँछ, होइन भने चाहिँ 2 मार्क्समा चाहिँ सोधेर आउँछ। Find the equation of tangent and normal सोधेर आउँछ कहिलेकाहीँ, अथवा कहिलेकाहीँ चाहिँ नि पोइन्ट निकाल्ने, यो एकदम इम्पोर्टेन्ट छ है, पोइन्ट निकाल्ने, find the points on the curve भन्छ, केही न केही हिन्ट दिन्छ, हिन्ट के दिन्छ, त्यो कर्भमा भएको टेन्जेन्ट चाहिँ प्यारल छ टेन्जेन्टसँग अथवा एक्सिससँग प्यारल छ, वाइ एक्सिससँग प्यारल छ, त्यो भयो भने चाहिँ पोइन्ट निकाल्ने तरिका कसरी निकाल्ने, what is the point सोध्छ, त्यो पढ्नु होला। अर्को के छ भन्दाखेरि हाम्रो रेट अफ मेजर एकदमै इम्पोर्टेन्ट, रेट अफ मेजर चाहिँ एकदमै इम्पोर्टेन्ट है। डेरिभेटिभमा हेर्ने भने एकदमै इम्पोर्टेन्ट भनेको रेट अफ मेजर हो, 3 देखि 4 मार्क्समा आउँछ। रेट अफ मेजरमा चाहिँ नि थुप्रै क्वेसनहरू छ, कोनवाला छ, एरोप्लेनवाला छ, सिपवाला छ, स्फेरिकल बलवाला छ है, यो सबै पढ्नु होला। यसबाट चाहिँ 3 मार्क्सको क्वेसन फिक्स आउँछ लङ क्वेसनमा होइन। रेट निकाल्नेवाला चाहिँ find the rate of this भन्छ अथवा find the rate of volume भन्छ, find the rate of area भन्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।